दिदी
खेल्नु न।
टेलर
बल नभएको मान्छेलाई ठेल्नु लगाएको। चिसो पानी हौ,
हामी चाहिँ यस्तो सङ्घर्षको बाटो हिँड्दैछौँ। त्यो पनि अब होइन, हाम्रो युट्युब फ्यामिली हो, सबै कुरा सेयर त गर्नै पर्यो।
मजा। यो भाइरल ठाउँ केराबारीको कतिको थाहा छ तपाईँहरूलाई? स्विमिङ हुन्छ, तास खेल्दै हुन्छ उहाँ पर हुन्छ। यसलाई अलिकति खान्छु बहिनी,
छिर्नु पनि
अलिकति ल। ल साथीहरू, हामी चाहिँ ठुलो ढुङ्गा भन्ने ठाउँ आइपुग्यौँ अनि हिँड्दैछौँ। दिदीको यहाँ भोक लागेको मेरो दादा सेवा। अनि नमस्ते सबैजनालाई, जतिजना पनि मेरो भ्लग हेर्दै हुन्छ, न्यू डे न्यू भ्लग साथीहरू। अनि आज चाहिँ हामी बाइक र स्कुटीमा दिदी बहिनी सबैजना भएर कता हुन्छ स्विमिङ पुल होइन, केराबारी डागीमा कता छ राम्रो स्विमिङ खेल्ने खोजेर खोजेर जान्छु म। साथीहरू जाँदैछु हामी चाहिँ यस्तै। अब बहिनीहरूलाई चाहिँ फेरि स्टेप स्टेपमा पक्रिनु पर्ने छ क्या साथीहरू। पौडी खेल्नु पाउँछु हजुर। त्यो साथीहरू अब प्याकुको चाहिँ मैले लुगा लिएर आइसकेँ होइन, अनि स्मृति चाहिँ फेरि ऊ यहाँ छ ऊ। हेलो हेलो, पक्रिनुहोस् पक्रिनुहोस्। ल साथीहरू, पैसा भक्तन काकीलाई लु आउनु त लु। यहाँ साथीहरू हाप्पी लाएर गएर साथीहरू डढ्नुलाई ब्याग हेर्न। यो भेष है साथीहरू, फेरि रोकाउनु त पऱ्यो नानी, छिटो न। साथीहरू 3:30 भएछ, कहिले नै पौडी खेल्नु जाँदा आज कहिले पुगेर आउनु हौ।
ल गाइसहरू, हामी चाहिँ जाँदैछौँ खोलाघारी फर the first time.
पौडी खेल्न हाम्रो केराबारीको यस्तो भाइरल छ साथीहरू, तपाईँहरूले देख्नु अलिक टाढो गर्न हात, यस्तो भाइरल छ साथीहरू।
अब ल
आज नि मेरो दिमाग तताएर त्यही भएर मलाई सानो बोल्नु आउँदैन है साथीहरू, आज सानो बोल्नु आउँदैन।
कुल कुल हो, कुल हुनलाई हामी चाहिँ लाँदैछौँ हामीलाई।
मैले अगाडि सुनाएँ नि, यसले हो है मलाई रिस उठाएको।
मैले चाहिँ के गरेँ हो?
मैले अघि भ्लगमा भनिसकेँ, लु अगाडि त्यहाँ
सिन देख्नु आज चाहिँ हामीलाई मौसमले साथ दिइरहेछ।
के त भन्नु
सुरुचोटि गएर होला मौसमले अलिकति साथ, अस्तिको अस्ति चाहिँ नहोस् भनेर चाहन्छु म।
खोला घाटी भन्ने ठाउँ है साथीहरू। अब घरबाट प्याक र मलाई त्यति धेरै फुलले मलाई कराएको पौडी खेल्नु नजा कि नजा भन्दै त्यो पनि हामी लाग्यौँ साथीहरू।
हामी चाहिँ यस्तो सङ्घर्षको बाटो हिँड्दैछौँ। त्यो पनि अब होइन, हाम्रो युट्युब फ्यामिली हो, सबै कुरा सेयर त गर्नै पर्यो।
पऱ्यो पऱ्यो
फेरि हामीलाई रुच्दैन केही पनि।
ठाउँ देखा न उता कुचा खोला यता दियो
यता खोला, यता दिदी, यता आमा राइडर, यता उमा राइडर, यता हामी चाहिँ।
यता बाटो थियो न, बाटो कस्तो बाटो हुँदै आयौँ कि साथीहरू। अहिले अघि कस्तो बाटो थियो होइन,
यो त नर्मल हो साथीहरू। अघि त हामी मुख बराबर थियो। उहाँ पनि छ नेचुरल पुल।
पौडी खेल्दैन ल है ल, हामी चाहिँ पैसा तिरेर खेल्ने जाँदैछौँ होइन।
हामी त्यस्तो नेचुरलमा अस्ति अगाइसकेको।
झन्डै देखा न बाटोहरू
ल है, यस्तो छ बबाल, आउनु होला सबैजना, केराबारी ठाउँलाई माया गरिदिनु होला। दिदी फेरि हाम्रो दिदी, राम्रो दिदी, आलु दिदी, सबै दिदी।
हेर्नु न,
टेलर
बल नभएको मान्छेलाई ठेल्नु लगाएको।
केही छैन, यतिको सङ्घर्ष नगरी त कहाँ फल मिल्छ त।
मैले आधी चढाएको थिएँ नि, चढाइहाल्छ त। लु ल फोन।
दिदीले चाहिँ हामीलाई मुखबाट निकाल्नु भयो।
ए भर्खरै नहल्ला है अब। साथीहरू बाटो यस्तै खतम छ। अनि हेर्नु न यस्तो हिलो छ, तपाईँहरूले सिन देख्नु भएको छैन तर कस्तो थियो क्या।
लडियो मात्रै, लडियो मात्रै।
रङ बाटो
फेरि तिनजना भयो अनि भिडियो गर्ने सुरुमा मैले घ्याच्याक्क त्यो रङ भयो क्या हाम्रो।
रङ त हुन्छ त।
ल साथीहरू हामी चाहिँ आइपुग्यौँ होइन। ऊ चटपटेको ठेला लागिरहेको छ यता, हेर्नु न वरिपरि डाँडा काँडा छ है। यसको नाम चाहिँ कोलाघारी हो है, त्यही भएर हेर्न सक्नुहुन्छ कोलै कोला छ डाँडा काँडै। हाम्रो टिम चाहिँ यता हुन्छ, दिदी, प्याकु, भाइ, लिजा र स्मृति। ल जाउँ भित्र दिदी, जाउँ। हामी दुई चाहिँ इटरदेखि आउनु भएको। दिदी welcome to my YouTube channel.
ल जाउँ। साथीहरू ठाउँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यो भाइरल ठाउँ केराबारीको कतिको थाहा छ तपाईँहरूलाई? स्विमिङ डाँडा काँडा माथि छ, यता चाहिँ यस्तो छ साथीहरू। तर हामी चाहिँ नखेल्ने भयौँ यो ठाउँ, धेरै छोरा मान्छे भयो क्या, अप्ठ्यारो हुन्छ नि त आफूलाई नै, कसरी खेल्नु, कति कस्तो कस्तो मान्छेहरू आउँछ, कति फोहोर हुन्छ, के के हुन्छ। अनि हामी चाहिँ हेर्नु न, त्यही भएर हामी चाहिँ अब नेक्स्ट ठाउँ हाम्रो आफ्नै नेचुरल ठुलो ढुङ्गा।
मान्छे मरिरहेको उसलाई त ब्लकै छ।
ले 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 साथीहरू बाटो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ।
पहिले पहिले घुम्न आउँछ म यतातिर दुईजना नभए एक्लै।
पुल छ है यहाँनिर चाहिँ, घुम्न अझै यस्तो बाटोमा।
पहिले धेरै पहिले हौ
सिन्दुरे खोला पुल।
ट्याक्क। अनि उयहाँनिर पौडी खेल्ने ठाउँ छ क्या, उयो ढुङ्गा फुटेको ठाउँ छैन त्यहाँनिर यति यति गएको थियो क्या पानी, अहिले छ कि छैन।
पहिले
नभए यहाँ दामी छ नि पौडी खेल्ने ठाउँ त्यहाँनिर,
यस्तो छ है बाटो। अहिले चाहिँ स्कुटी दिदीले कुदाउँदै हुन्छ है,
नभए यहाँ पौडी खेल्ने ठाउँ दामी थियो क्या पहिलेतिर।
दिदीले लानुभयो। यता हेरेको दिदी।
ल
जाउँ जाउँ। साथीहरू केराबारीलाई त्यसै केराबारी नाम भएको होइन, हेर्नु सक्नुहुन्छ। केरा कति रोपेको छ यहाँ, कोला कति रोपेको छ साथीहरू, त्यसै नाम हुन्छ त केराबारी। ए हेर्न सक्नुहुन्छ यहाँ कोलाको। साथीहरू हेर्नु न बाटो।
गाडी जान दिनु अप्ठ्यारो भयो भने।
होइन यिनीहरूलाई उतार्नु न दिदी एकछिन बरु उतार्नु।
उत्र त उहाँ ठोकिन्छ, मुनि ठोकिन्छ,
हामी पनि उत्र्यौँ कि क्या हो?
पर्दैन तपाईँहरू।
अनि पौडी त खेला खेलाइ धमिलो पानी छ।
किन?
गोल हेरेर जानुपर्छ, गोल हुँदो रहेछ।
ए चल्छ हिँड हिँड,
दिदी हिँड्नु त
बाटो कस्तो खतरनाक। ए गाइजहरू हिँड्दै आऊ है। ए उत्रिनु दिदी यार, हामी पनि मान्छे। बाटो साथीहरू त्यस्तो छ, यस्तो दुःख कष्ट गरेर हेर्नु है साथीहरू, केराबारीमा यस्तो ठाउँ पनि छ। गाउँले त यो पो हो त होइन, गाउँ भनेको त हाम्रो त सहर भइहाल्यो नि, सहर। यो चाहिँ हो केराबारीको गाउँ भन्नुहुन्छ भने, हाम्रो त गाउँ होइन, हाम्रो त सहर हो।
ओ पानी त के हो त? चोरी चाहिँ कहाँ छ हौ?
हेर्नु न साथीहरू,
यहाँ देखेन ऊ
त्यो खेलिकन पो जानुपर्छ कि क्या?
केही त रहेन यहाँ, के चाहिँ खाएर जाने अनि?
साथीहरू जिन्दगीको गोरेटोमा पौडी खेल्नु पानी हेर्नुलाई हामी त कहाँ पहाड गयौँ जस्तो लागिरहेको छ, तर no, this is our own Kerabari, our home town, home pound भन्नु लागिरहेको थियो। भाइहरू कहाँ हिँडेको?
बल खेल्न।
ल साथीहरू हामी चाहिँ ठुलो ढुङ्गा भन्ने ठाउँ आइपुग्यौँ अनि हिँड्दैछौँ।
मेरो चप्पल छुट्टीको र
अब पौडी खेल्ने ठाउँ चाहिँ छ कि छैन थाहा छैन, तर यहाँ पनि पो मान्छेहरू रहेछ हौ, हेर्नु न पर।
के भयो भनेर
ओइ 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 कहाँ हिँडेको अरे?
होइन त्यो यस्तो अर्काउने हुन्छ नि।
ए सिरियस इग्नोर गर साथीहरू बहिनीहरूले मलाई, हैट पछाडिबाट एक एक लाती दिउँ कि क्या हौ।
पौडी खेल्ने हिँडेको, पौडी खेल्न हिँडेको सातो दिएको छैन।
खसलु एक एकजना। हामी साथीहरू पर जाँदैछौँ है। के भयो तिमीलाई चाहिँ के लड्छु जस्तै भयो? अब तिमीलाई हाँसो मात्रै भने चिप्लिन्छ हो,
होइन हिँड्नु हिँड्नु बिस्तारै आउँछ
चिप्लिन्छ होला हौ। मेरो चप्ली चुटिन्छ क्या अरूभन्दा पनि।
बिस्तारै।
एउटा कुरा सुनौँ साथीहरू, पहिले हामी तोप थुम्की गएको थियौँ माथि होइन, अनि जाँदा चाहिँ हामी ठुलै बाटो गयौँ, आउँदा चाहिँ मनिषले सर्टकट बाटो ल्याउँछु भन्यो नि त, अनि सर्टकट बाटो आयौँ। आउँदाखेरि एउटा भिड कस्तो थियो नानी भन न, कसम यस्तो भिड त म अहिले
अलिकति वान मिस्टेक ग्याप फिनिस।
वान मिस्टेक ग्याङ फिनिस खाएको थियो, अहिलेसम्म त्यस्तो बाटो हिँडेको थियौँ क्या हामी। यस्तो खालको थियो, यहाँदेखि यति खुट्टा टेक्ने बाटो, यहाँ सबै भिड, यतापट्टि भित्ता, यस्तो खालको थियो क्या। लु म त साथीहरू मेरो बहिनीहरू सबैजना थियो है, अरू त फुतफुत त्यस्तो गर्दै के गर्दै ल हिँड्नु, म त स्नेहा र स्मृति लड्छ भनेर आँसु आएको म त्यतिखेर गर्छ। म फेरि स्मृति हो कि स्नेहा कसले खुट्टा चिप्लिने खालको तपाईँ लगाएको थियो क्या, त्यो चिप्लिने खालको हुन्छ नि।
त्यो चिप्लिने खालको न म आधी हिँड्न आएको।
अँ स्मृतिले होला होइन, चिप्लिने खालको लगाएको थियो। अनि म त यस्तो पिर लागेर साथीहरू त्यस्तो पनि समय थियो नि, हामी फाइनली ठुलो ढुङ्गा आयौँ।
अनि त्यो बाटोमा कसरी हिँड्नु त्यस्तोमा? हिँड्ने बाटो उयो छैन, हिँड्ने
यस्तो छ है साथीहरू। यो चाहिँ तल हाम्रो केराबारीको पुल छ नि, यही खोला पनि मिसिन्छ है माथि गएर। लिएर छोरा त म प्रिन्ट देखाउँछु। हेर्नु बुद्ध भगवान्को प्रिन्ट गरेको छ,
म त यतिखेर भलिबल हेर्दै गरेको।
एउटा मात्रै प्रिन्ट हो कि अरू पनि छ हौ। हेर्नु मान्छे चाहिँ ओ वाउ कस्तो मजा कुद्नै हुँदैन। ए यहाँ चढ्छु पख ल। अलिक नजिक आऊ।
कहाँ आउनु अब?
म कि सानोमा त होइन 8 क्लासमा पढ्दा ठुलो ढुङ्गा आएको थिएँ होइन स्कुलबाट, हजुर सरले चेराउनु ल्याएको थियो कि म ढुङ्गै चढ्नु नसकेको थिएँ क्या त्यतिखेर।
यताबाट चढ्न सजिलो छ झन्।
अहिले कति चढ्नु सकिन्छ।
बस्ने ठाउँ चाहिँ छ, बस्ने ठाउँ छ। अनि आउँछु त्यसो भए।
रेस्ट साथीहरू, रेस्ट
लिनु।
रेस्ट चाहिँ यसरी हुँदैछ है हाम्रो। साथीहरू काँक्रा चाहिँ यस्तो लिएर आएको छु मैले, हेर्न सक्नुहुन्छ। बिक्री गएको आँटो पारे काँक्रा।
अर्ग्यानिक हो, अर्ग्यानिक माल।
अर्ग्यानिकमा घरको सलाद हुन्छ भनेर लिएको, उता पनि भएन, यहाँ त चुलो चुला केही पनि छैन। अनि पौडी खेल्ने ठाउँ पनि हेर्न सक्नुहुन्छ, यस्तो फोहोर चिया जस्तै छ, दुध चिया जस्तो। त्यही भएर नो, अब हामी यहाँ बसेर काँक्रा पुछेर खान्छौँ, पखाल्नेलाई पानी पनि छैन।
छ नि यहाँ पल्लोपट्टि छ त, कुवा आइरहेको पल्लो कुवा
टोकिदिउँ क्या अरे क्या। कता
त्यहाँ कसरी जानु त अनि?
यहाँ तलबाट
होइन, ना ना ना, नजाऊ नजाऊ, त्यहाँ बगाउँछ।
नजाने दिदी, डर लाग्छ।
ए मलाई नि डर लाग्छ।
वरिपरि घुमेर ल्याइदिएको मेरो साथीहरूलाई। यसरी रेस्ट गरिरहेको छौँ हामी चाहिँ काँक्रा।
खोयालाउनु। अरे क्या उयो फुटेको
सिसा आऊ, कभर आऊ, छोड बन्द गर्छु, बन्द गर्छु पाक्न।
होइन? खै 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 खोल्नु न एकचोटि देखाउन आँट्यो क्या भाइ। रियल मड्रिडको जर्सीको फ्यान भएपछि भाइको लुगा लाउनु पाउँछ क्या हिँड्दा होइन।
च्याचेको चाहिँ नदेखाऊँ होला।
उहाँ पनि लगाइरहेको छ एउटा फेरि उहाँ।
जुम्ला
हो आम्मा,
साथीहरू पानी नभएकोले यस्तो गर्ने हो।
रियल मड्रिड जर्सीले चाहिँ नधुनु नि त यार।
ए अँ रियल मड्रिड मलाई यति मात्रै थाहा छ कि रोनाल्डोको क्लब हो भनेर, अरू केही थाहा छैन मलाई।
हाला मड्रिड रोनाल्डो खेलेको क्लब हौ।
अँ त्यही भएर
अब
सुरु हुँदैछ अब दिदीको यहाँ। भोक लागेको र मिलो दाजु।
ऊ चाहिँ बार्साको कठोर फ्यान, कस्तो जुम भएको यता हेर त। कोठी त थोरै थोरै देख्दैन त नि स्मृतिको, झरना दिदीको, मेरो पनि बबाल देखिरह होला कोठी, अनुहार कालो भएर मात्र हो।
अनि भएको चाहिँ के?
के हो? छ्या।
के गर्नुभएको साथीहरू, तपाईँहरूलाई के लाग्छ, यो के गरेको, कहाँ लगेको जस्तो लाग्छ, कमेन्ट गर्नु होला। तपाईँको विचारमा के आउँछ त्यही गर्नु होला। साथीहरू म पनि मेरो नाम लेख्दैछु यहाँनिर, ढुङ्गा खोज्दैछु म, यो ढुङ्गामा नाम छोडिकन जान्छु।
यो चाहिँ पहिलेतिर होइन, यता चाहिँ सरस्वती पूजा हुन्छ नि, सरस्वती पूजा गरेको सेलाउनु ल्याउँथ्यो क्या स्कुलहरूलाई। अनि यहाँनिर चाहिँ आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्डको नाम लेखेर जान्थ्यो।
ए हो,
अनि सो म चाहिँ अब मेरो नाम लेखेर जाँदैछु। मेरो भाइ चाहिँ यता लेख्दैछ, उहाँ साम्पाङ लेखिस् अहिले, म चाहिँ यहाँ खालीमा लेख्नु पर्यो।
कसको चाहिँ लेख्नु त?
ए झर्ना युट्युब च्यानल लेखिदिन्छु म त। नै
लेखिँदैन मजाले,
यस्तै यस्तो सेतो ढुङ्गा खोज्नुपर्छ क्या।
वाइटी लेख्नु न।
अन्त वाइटी त लेख्छु त।
जाउँ ल guys.
Why if you are watching from Kerabari please do subscribe my YouTube channel. ल साथीहरू, केराबारीदेखि हुनुहुन्छ भने वाइटी भनेपछि बुझ्छ होला साथीहरू, वाइटी भनेको युट्युब। कस्तो तपाईँहरू कहिले ठुलोढुङ्गा आउँदै हुनुहुन्छ र मेरो भ्लग हेर्नुभयो भने चाहिँ यो नाम हेर्नु होला है साथीहरू। अनि मैले झर्ना दिदी भेटेँ भन्नु ल। ल साथीहरू लाग्यो, अब म चाहिँ पौडी खेल्न आएको, पौडी खेल्नु पनि जुरेन। तर यो सिन धेरै वर्ष भन्दा पनि म लकडाउनमा आएको थिएँ होइन, अनि त्यहाँदेखि चाहिँ अहिले हो फर्स्टचोटि आएको। अनि पानी कस्तो फोहोर रहेछ। ल अहिले चाहिँ लाग्यो यस्तो चाहिँ डाँडा काँडा यी एक्सट्रिम रहेछ, कस्तो खाइदिनु जस्तो लाग्यो अरे क्या, खाली बोतल रहेछ। एक्सट्रिमको पो याद आयो, एक्सट्रिम देखेर गर्मी भएर यस्तो ए डाँडा काँडा हेर्न सक्नुहुन्छ कि मान्छेहरू कति धेरै हुन्छ, तास खेल्दै हुन्छ उहाँ पर। हेर्नु तपाईँहरू केराबारी आउँदै हुनुहुन्छ भने चाहिँ, तर अहिले चाहिँ फोहोर रहेछ कि, नत्र ठाउँ चाहिँ कस्तो रिलिफ क्या, रिफ्रेस, सबै बिर्सिने खालको ठाउँ चाहिँ। APP YAP
यहाँ पनि छेड्यौ कहिले? पहिल्यै पहिल्यै छेड्यो।
you can all see.
एक वर्ष कति भइसक्यो।
Liza यहाँले खुवाउ मलाई।
अझै खानु, अझै खानु।
उसको चाहिँ खाँदैन कि, यस्तो हाल्दा त नि थुत्त गरेर प्लाट्ट हान्नुपर्छ।
ओ मेरो स्मृतिलाई पनि हो बुझिस्, लिजाले थोरै खान्छ नि त हो कि, लिजाले मलाई आफै खाऊ भनेको।
जे भए पनि
यहाँ छ स्मृति, लौ
स्मृतिलाई कति नै खान्छ र बिचरा।
हो स्मृति, ला चिसो ऊ सबै खान्छ, they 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 यहाँले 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 अब तेरो पनि खान्छु, सबैको अलिअलि खान्छु म।
खोइ सबै खान्छ, अलिकति मात्रै बाँकी छ।
अनि ठिक्क हुन्छ मलाई, तिमीलाई चाहिँ धेरै मलाई थोरै हुन्छ, यहाँलाई पनि अलिकति खान्छु बहिनी। ले न अलिकति ले न,
छिर्नु पनि सकि त जान्छ।
बरु ऊ त अङ्कल हेरेर कोक माग्दैन हौ मलाई त। मान्छे कुरा ल लाग्यो साथीहरू, कसैको मोबाइल राख्नु छ? अहिले प्याकुले खान्छ यसले। ल साथीहरू यहाँ चाहिँ खाने पानीको पाइप रहेछ। मलाई त त्यो फुटी क्या एपी खाएर झन् तिर्खा लाग्यो। अनि शुद्ध पानी चाहिँ यहाँ रहेछ गाउँकोहरूले, ठुलो पाइप चाहिँ जाने है हाम्रो गाउँतिर। बसेर गर त, चिसो पानी हौ। पौडी खेल्न आएको यही शीतलले। साथीहरू कति चिसो पानी, हेट पानी खानु तिमी पनि ल। कति बहिनीहरूले पनि पानी खान्छ, आउँदैछ सबैजना। प्याकु यो त तेरो अब मूल घर हुँदैछ होइन? ए मूल घर अरे।
पानी त नि राम्रो छ त दिदी।
चिसो त छ, राम्रो त हो, खाइदिएँ म त। नेचुरल यही पानी त हामी खान्छौँ त ल। अनि साथीहरू
स्वाङ भुवाङ देखाउनु हुँदैन, घुटु घुटु खानु।
ओ नानी प्याकुको उँधो हो भन्दैछु मैले, हुनेवाला गाउँ।
यो चाहिँ होइन नि फेरि ल, मैले अब 10 नम्बर हेरिसकेँ अर्को उता
मुगु केहीमा यसको बोर्डिङमा चाहिँ भलिबल हुँदैछ होइन, स्कुल स्कुल कम्पिटिसन। अनि कुन स्कुलको 10 नम्बर भन् त?
भन्नु हुँदैन,
फेरि अरूलाई थाहा पाउँछ, केहीको हेऱ्यो नि भ्लग हेर्छ नि त साथीहरू। ल साथीहरू खाँदैछ 10 नम्बर है।
भन्नु चाहिँ हुँदैन है। फेसबुक आइडी चाहिँ पाइरहेको छु।
कति छिटो पाइन्छ हौ आजको आजै।
अनि 10 नम्बर भनेर बोलाएको मस्केर
ला फेरि प्याकुले चाहिँ चाह्यो भने जो पनि पठाइदिनु सक्छ नि, हो क्या नि त कि?
कला हो एउटा त्यो नि, जन्मिँदाखेरि कला बोकेर आएको थिएँ त्यही एउटा।
त्यो पनि कला हो, जो पनि पठाइदिन्छ। ओए बुढो बुढो चाहिँ पठाएपछि पठाइदिनुहोस्।
बुढो चाहिँ भयो, अलिक पैसावाला थियो भने पनि भयो
प्याकुलाई त अनुहार मात्रै राम्रो चाहिएको साथीहरू, अनि लुक्स म्याटर अरे हाम्रो प्याकुलाई, उमेर यही हो नि त अब, होइन नि?
अलिकति। ल मेरो आँखा पोल्यो। लुक म्याटर हुन्छ नि। मलाई यस्तो लाग्छ, म त जत्रो हुँदा त काले केटा हेर्नु पनि सक्दिनँ
मेरो दिदीलाई के भन्नुभयो थाहा छ? प्याकुहरूलाई क्या, प्याकुहरू जत्रो उमेर हुँदाखेरि त काले केटा त हेर्न पनि सक्नुहुन्न थियो।
बरु अहिले चाहिँ केही जस्तो लाग्दैन कि त्यो त्यतिखेर त रुखको घमण्ड हुन्छ नि त सबलाई।
दिदी थोडा गोरो हुन्न त, अनि काले केटा त हेर्नुहुन्न त अरे। अहिले चाहिँ केही लाग्दैन त्यतिखेर दिदी भनेपछि।
अहिले त मतलब लाग्दैन मान्छे त हो।
अँ त्यही हो। मलाई चाहिँ कस्तो भन्दिनँ, फेरि गाली गर्नुहुन्छ होला मलाई त।
यस्ताहरूलाई त अनसब्सक्राइब हान्नुपर्छ, यस्ता जतियाहरूलाई मर्ने बेला भएको छ उसलाई एक्सपिरियन्स सुनाउनुपर्छ।
अस्ति पौडी खेल्दाखेरि क्या साथीहरू चाहिँ भमिट गर्दैछ अनि म चाहिँ प्याकु आइज न तँलाई कस्तो भयो एक्सपिरियन्स सुना न भनेको थिएँ कि, अनि मलाई भन्ने भने गर्छ सुनाउनु पर्छ साथीहरू। भ्लग भएपछि त यसलाई लडाएर भए पनि कन्टेन्ट निकाल्नुपर्छ।
मलाई एउटा
ल साथीहरू कुद्यो, हिँड्दै जानु मान्छे, किन कुद्नु, यो त राम्रो बाटो छ त साथीहरू, कुदायो त हो अनि यस्तो बाटो त हामीलाई।
कुद्दै गर्नु के को हिँड्दै
लु आया हेर्नु न साथीहरू, गाउँ छ हौ यता पनि। मान्छे यो केराबारी कति हो? मान्छे केराबारी कति हो? बम्बे केराबारी कति हो यो? मेरो केराबारी 3 जति हुनुपर्छ यो।
ए हो, केराबारी तिन त उता माथि पो त पहाडतिर।
यो कति होला टुकी? यो केराबारी 10 होला, 9 10।
केराबारी सिजनहरूको गाउँको, सिजन भाइहरूको गाउँको छ। साथी हो, पैसा खर्च गर्नुभन्दा बरु यहाँ आउनुहोस्, रुख लगेर जानुहोस्, मजाले जानु।
यो कदमको चोप होइन?
ए देख्नुभयो
सेटिस ए
वाउ, फेरि
सकेछ गोबर।
अर्को टिप त यो बोट तपाईँहरूले पनि सानोमा गर्नुभएको होला साथीहरू, यो कदमको बोट। यो मान्छेहरूले दाँत पनि मोल्छ बिहान बिहान।
हामी त मोल्दैनौँ, सेतै छ। ल आउनुहोस् होला। वाह, ल यतै जाउँ ल, यहाँबाट राम्रो सिनारी रहेछ।
वाउ, बल्ल बल्ल राम्रो निस्क्यो यसको त।
कपाल फुकिँदैन त, यो कपाल अगाडि नभएर प्याला जस्तो देख्यो क्या अनुहारै।
वाउ, मैले गरेँ
आज नसुत्ने होला।
त पागल हो। ए भगवान, थाहा छ ए भगवान। टिकटकमा साथीहरू ए भगवान,
कुन करिश्मा श्रेष्ठको
प्रतीक भ्लग छ क्या।
त्यो चाहिँ थाहा भएन।
ए भगवान यो चोत्ता बनिँदैन गर्छ अनि एक्लै कुकुर जस्तो बन्छ अनि एक्लै खाएको जस्तो पनि गर्नुहुन्छ, कमेडी भिडियो गर्नुहुन्छ क्या। ल ए भगवान भएन। लु मेरो भाइले पनि गर्छ अरे साथीहरू, हेरौँ अलिकति हाँस न हौ। लु म बोलेको आएको। ओ वाउ साथीहरू एकचोटि गर्छु त गरेको गरे गर्नु मन।
म चाहिँ लाग्यो बाटो स्मृति चढ न।
पान हौ।
ओ यता चाहिँ देखेन है, उता चाहिँ देखेन नि।
ओ वाउ नानी गर लु। ए अघि सुरु लड्छ धेरै नै हुन्छ नि त। हेर्नुहोस् है हेर्नुहोस्।
चुप त सकिजान्छ।
I hope something good happen to you today साथीहरू। ल मैले तपाईँहरूलाई भनेको यो चाहिँ भात खानुभयो?
भात खानु हो।
खाएको छैन भने गु खाऊ ल।
क्लासमा जहिले क्लासमा जहिले इरिटेट गर्छु क्या म चार पाँचजनालाई।
इरिटेट होइन, इरी भन, इरी इरी नगर है मलाई फेरि। म चाहिँ फेरि दार्जिलिङहरूको। अब वाउ हेर्नु साथीहरू,
यता हेर्नु नि अझै उडिरहेको छ।
ओ वाउ के हो। हामी चाहिँ यहाँ बाटोमा दिदीहरूलाई पर्खिरहेको छौँ अनि भाइहरू चाहिँ यहाँ खेल्दै रहेछ। मैले तपाईँहरूलाई देखाइहालेँ क्या रहर भनेको यस्तो हुन्छ साथीहरू। चौरी यत्रै मात्र छ त्यही पनि क्या रहर भनेको। ल दिदीहरू आउनुभयो लग्यौँ ल हामी चाहिँ।
कसले लगाइदियो कसलाई पनि भिडियो गरेन।
ल साथीहरू हामी चाहिँ अब
यहाँ हेर न, यो भाइलाई पनि देखाएको छ क्या।
आइस
टुपिएम खाँदैछौँ With Coke.
राम्रो खेल्छ यो भाइ।
ल्या यस्तो गर्दा म थिइनँ क्या, यस्तो गर्दा।
र साथीहरू सबैजनालाई बाई बाई। मैले चाहिँ इन्डिङ गरेको थिइनँ, अहिले इन्डिङ गर्दैछु। त्यही हो, जतिजना लास्टसम्म हेर्नुभयो सबैजनालाई मनदेखि धन्यवाद। अनि सी you next vlog. अनि लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि एक एकवटा के कस्तो लाग्यो यो भिडियो कमेन्ट गरिदिनु होला। अनि हाम्रो केराबारी कस्तो लाग्यो तपाईँहरूलाई, राम्रो लाग्यो होला भन्ने आश गरेको छु मैले।